नेपालको ए क्रिकेट टोलीले भारतको आसाम स्टेट क्रिकेट टोली विरुद्धको 5 खेलको टी-२० सिरिज जितेको छ। सोमबार भएको पाँचौं तथा निर्णायक खेलमा आसामलाई 44 रनले पराजित गर्दै नेपालले सिरिज 3-2ले जितेको हो। यस अघिका 4 खेलमा दुवै टोलीले 2-2 खेलमा जित निकालेको थियो। नेपालले दिएको 209 रनको लक्ष्य पछ्याएको आसामले 9 विकेटको क्षतिमा 164 रन बनाउन सक्यो। उसका लागि कप्तान सुमित घाडीगोन्कर र साहिल जैनले 25-25 रन बनाए। बलिङमा नेपालका शेर मल्ल, आकाश चन्द र पवन सराफले 2-2 विकेट लिए। बसिर अहमद र आलिन अन्सारीले 1-1 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 6 विकेटको क्षतिमा 208 रन बनाएको हो। नेपालका लागि सन्दीप जोहराले 39 बलमा 2 चौका र 5 छक्काको मद्दतमा 64 रन बनाए। ओपनरद्वय इशान पाण्डेले 20 बलमा 32 रन र अनिल शाहले 10 बलमा 11 रन जोडे। शुभ कंसाकारले 26 बलमा 1 चौका र 4 छक्काको मद्दतमा 41 रनको योगदान गरे। बसिर अहमद 10 रनमा रिटायर हुँदा आदिल अन्सारीले 10 बलमा 3 छक्का प्रहार गर्दै not out 25 run बनाए। बलिङमा आसामका आयुष्मान मालाकार र अभिनव चौधरीले 2-2 विकेट लिए।